जब काम गरिँदैन, जब कमिसनको रफुचक्कर हुन्छ भने त्यहाँ धन्दा सेट हुन्छ, त्यो शासक हुँदैन, सेवक हुँदैन। त्यसैले ती गल्लावाल, ती धन्दा सेटहरूलाई मेरो चुनौतीपूर्ण अनुरोध के हो भने हर्क साम्पाङज्यूलाई गाली गर्ने भुस्तिग्रीहरू हो, एकचोटि सोचेर हेर, त्यहाँ रुख रोप्नाले पर्यावरण र जैविक संरक्षण कति हुन्छ, धरान कति शीतल हुन्छ, पशु पंक्षी प्राणी मान्छेले राहत पाउँछन्। अहिले आहत मिलिरहेको छ। मेलम्चीको कारणले काठमाडौँले कति दुःख पायो, त्यहाँको निर्मल जल खाएर यहाँ काठमाडौँवासीहरू खुसी छन्। तर मेलम्ची छेलो खेलो हुन्छ, मेलम्चीको पानी आएपछि केही सोच्नु पर्दैन भनेको आज कति वर्ष भयो, दुःखका साथ भन्नुपर्छ मेलम्ची एक काकाकुल सपना सिवाय केही भएन। जुन ठाउँमा खान पाइँदैन, जुन ठाउँमा भोजन उदरस्थ गर्न पाइँदैन, घुसको थैला बन्न पाइँदैन, त्यो ठाउँमा कर्मचारी जानु भनेको लगभग आत्महत्या गर्नु सरह हो भनेर सोच्दा रहेछन्।
हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सदाझै यसपटक पनि मेलम्चीको खानेपानी योजना असार 1 गतेदेखि उपभोक्तालाई वितरणमा रोक लगाइँदैछ। के भन्नुहुन्छ सर? तपाईँ पनि काठमाडौँवासी हुनुहुन्छ, तपाईँ पनि उपभोक्ता हुनुहुन्छ, सालै पछि यसरी बन्द गर्नुको कारण किन बन्द गर्छ, यो अलिकति के भनिदिनुहोस् सर।
मेलम्चीको पानी खाने सपना नेपाली जनताको तृषित सपना हो। काकाकुल भएका अथवा तिर्खाएका, आँत रसाएका नेपालीहरूले त्यो निर्मल मेलम्चीको पानी खान अधैर्य प्रतीक्षा गरे। एक वर्ष होइन, दुई वर्ष होइन, वर्षौँ। लगभग 2048 सालमा कृष्णप्रसाद भट्टराईजीले देखेको सपना पुरा हुनको लागि 30 वर्ष कुर्नु पर्यो। 30 वर्षपछि बल्ल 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 हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा मेलम्ची खानेपानी परियोजनाको उद्घाटन भयो। तर विधिको विडम्बना, बर्खायाम, मेलम्चीमा ठुलो बाढी आयो, गाउँ बस्ती नै सखाप बनायो। अब सिन्धुपाल्चोकको एउटा ल्यान्डस्केप पनि त्यस्तै छ, तपाईँलाई थाहा छ। त्यो तरिकाले इतिहासमै कहिले बाढी आएको थिएन, जुन तरिकाले बाढी आइदियो र मेलम्चीको नक्सा नै कुरूप बनाइदियो र ठुल्ठुला पाइपहरू जम्मै बगाइदियो। फलस्वरूप फेरि 2 वर्ष जनताले त्यहाँबाट पानी पाउने कुरो सोच्नै सकेनन्।
शास्ति भोग्नु पर्यो।
जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, मेलम्चीबाट ठुलो ठुलो टनेल बनाएर यहाँ सुन्दरी जलमा त्यहाँ ट्याङ्की राखेको छ, ठुलो रिजर्भायर छ, त्यहाँ पानी जमाउने गर्छ र त्यही पानी उपत्यकाभित्र वितरण गर्ने काम गरिन्छ। अब अहिले बर्सातको बहाना बनाएर केही समय त्यहाँ कन्स्ट्रक्सनको लागि अन्डर कन्स्ट्रक्सन हुँदैछ, केही काम गर्न बाँकी छ भन्ने बहानामा मेलम्चीको पानी फेरि नदिने प्रपञ्च हुँदैछ। काठमाडौँको ठुलो जनसङ्ख्याको हिस्सा, उपत्यकाको यो जनसङ्ख्याको हिस्सालाई थेग्ने भनेको मेलम्ची पानीले हो। मलाई यस्तो लाग्यो कि त्यहाँ हर्क साम्पाङज्यू जस्तो मेयर चाहिन्थ्यो, त्यहाँ उहाँ जस्तो जनसेवक शासक चाहिन्थ्यो, तब न यो प्रोजेक्ट पुरा हुन्थ्यो। अब मेलम्चीमा मेरा साथीहरू पनि छन्, धेरै छन्, गुनासो गर्छन्, बोलिदिनु पर्यो भन्छन्, के भन्छन्। अझ मेलम्चीको कारणले काठमाडौँले कति दुःख पायो, मेलम्चीलाई धन्यवाद दिनुपर्छ, त्यहाँको निर्मल जल खाएर यहाँ काठमाडौँवासीहरू खुसी छन्। तर मेलम्ची छेलो खेलो हुन्छ, मेलम्चीको पानी आएपछि केही सोच्नु पर्दैन भनेको आज कति वर्ष भयो, दुःखका साथ भन्नुपर्छ मेलम्ची एक काकाकुल सपना सिवाय केही भएन। अब यसलाई फुलफिल गराउन सरकारका धन्दा सेठहरू लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो।
हजुर हजुर, जस्तै यहाँले भन्नुभयो हर्क साम्पाङ जस्तो नेता भइदिएको हो भने अथवा जनप्रतिनिधि भइदिएको हो भने अथवा हर्क साम्पाङ जस्तो खानेपानी मन्त्री भइदिएको हो भने यो चाहिँ दशौँ अगाडि चाहिँ सम्पन्न भइसक्थ्यो भन्नु खोज्नु भएको हो।
अवश्य पनि। अब त्यहाँ के हुन्छ भने भिजन भएको दूरदर्शी व्यक्ति कर्मचारीसँग डराउँदैन। जब मान्छे पैसा खान सुरु गर्छ ऊ कर्मचारी आश्रित हुन्छ, किनभने पैसाको स्रोत त कर्मचारीसँग हुन्छ। उनीहरूले कलम घुमाएर विभिन्न अनियमितता गरेर मन्त्रीहरूलाई पैसा खुवाउन, प्रधानमन्त्रीलाई पैसा खुवाउन पल्किएका हुन्छन् र आफू सेफ जोनमा हुन्छन्। अब खानेपानी मन्त्रीज्यूको एउटा राम्रो स्पिरिट छ, उहाँ नेकपा एमालेको तर्फबाट खानेपानी मन्त्रीमा नियुक्त हुनुभयो। उहाँको इन्टेन्सन जहिले केही गरौँ भन्ने नै हुन्छ है, मैले देखेको।
तर उहाँले काम गर्न कति स्वतन्त्र हुनुहुन्छ। खानेपानी मन्त्रालय छ, विभागका डिजीहरू छन्, कर्मचारी छन्, त्यो परियोजनाका प्रमुखहरू छन्, आइएनजिओका धन्दा सेठ छन्। मैले अहिले सरकारको धन्दा सेठ भनेर एउटा व्यङ्ग्य किन गरेको भने जब काम गरिँदैन, जब कमिसनको रफुचक्कर हुन्छ भने त्यहाँ धन्दा सेठ हुन्छ, त्यो शासक हुँदैन, सेवक हुँदैन। त्यसैले ती गल्लावाल, ती धन्दा सेठहरूलाई मेरो चुनौतीपूर्ण अनुरोध के हो भने गर्नुहोस्, छिटोभन्दा छिटो गर्नुहोस्। अब कर्मचारीले जे भन्यो पुच्छरले कुकुर हल्लाए जस्तै टुगु टुगु हेरिदिने, हर्क साम्पाङज्यूको आवश्यकता त्यहीँ खड्किन्छ। उहाँले त कर्मचारीबाट निथार पथार गरेर कर्मचारीलाई फुल रूपमा दोहन गरेर उनीहरूको क्षमता दोहन गरेर काम गराउन सक्नुहुन्छ नि। अहिले अब तपाईँले देख्नुभयो प्रशासकीय अधिकृत कोही जाँदै नजाने प्रमुख कार्यकारी धरानमा यस्तो विडम्बना छ, किनभने अब पाइँदैन त, रसिलो मलिलो ठाउँ नै भएन धरान, न उहाँ खान दिनुहुन्छ न खुवाउन दिनुहुन्छ।
हो, होइन, रुखो छ हुनुहुन्छ।
त्यसो भएपछि त त्यो त गोबी र सहारा मरुभूमि जस्तो सुक्खा लागेको क्षेत्र पो हुन्छ। उनीहरूको लागि त ड्राई एरिया हो, ड्राई जोनमा कोही पनि छिर्न चाहँदैन।
हो
त्यहाँ त हराभरा हुनु पर्यो, नोटभरि गोजीभरि खल्ती नोट भरिनु पर्यो होइन, गोजीभरि नोट भएपछि अनि उनीहरूलाई तागत आउँछ, बल आउँछ, अनि उनीहरूले सम्बन्धित ठाउँमा पनि चित्त बुझाउँछन्।
हो।
त्यसकारण भ्रष्टाचारको दलदलमा फसेको
भनेपछि धरानमा प्रमुख प्रशासकीय अधिकारी नजानुको कारण अलिकति त्यहाँ पानी रसाएन, अलिकति अथवा मूल कतै देखिएन, मरुभूमि जस्तो भयो, त्यसै कारणले प्रमुख प्रशासकीय अधिकारी नगएको।
तिनवटा कुरा हो। एउटा तपाईँले भनेको कुरो प्रमुख कारण हो कि जुन ठाउँमा खान पाइँदैन, जुन ठाउँमा भोजन उदरस्थ गर्न पाइँदैन, घुसको थैला बन्न पाइँदैन, त्यो ठाउँमा कर्मचारी जानु भनेको लगभग आत्महत्या गर्नु सरह हो भनेर सोच्दा रहेछन्। अब दोस्रो कुरो के हुँदो रहेछ भने जस्तो हर्क साम्पाङज्यूको कडा मिजाजको कारण काम गर्न अप्ठ्यारो पर्छ कि भन्ने पर्दो रहेछ कतिलाई, किनभने उहाँ खानु पनि हुन्न, खुवाउनु पनि हुन्न।
हो हो
अनि अर्को एउटा भ्रम चाहिँ के छ भने उहाँको उदारतावादी मानवतावादी सोचसँग परिचित नभएकाहरूले उहाँ राई झोक निकालेर ड्याम्मै लात्ताले भकोर्नुहुन्छ कि भनेर पनि डराउँदा रहेछन्। मलाई धेरै त्यो भने हुन त उहाँको राई माइलोको जस्तै आफ्नै विशेषता छ होइन, राई माइलो धरानमा फर्किसकेको छ, याद गर्नुहोला।
हो।
घुस खान्छु भन्ने र खुवाउँछु भन्नेहरूलाई अब उहाँ राई माइलो हो कि साइलो हो कि काइलो हो कि अथवा जेठो हो मलाई थाहा भएन, जे होस् म त बाहुन कान्छो हुँ। बाहुन कान्छोको तर्फबाट एउटा अपिल के हो भने जानुस्, यो देशमा कोही सच्चा वफादार इमान्दार राष्ट्र सेवक कोही हुनुहुन्छ भने जानुस् त, त्यहाँ गएर सेवा गर्नुहोस्, तपाईँले नयाँ नितान्त नयाँ अनुभूति लिनुहुन्छ।
कर्मचारी छ भने।
मलाई थाहा छ
तर सर नि, अब यो हाम्रो देशको कर्मचारी तन्त्र पनि विडम्बनाको देखिन्छ। अब जानु मन लागेको ठाउँमा जबरजस्ती जानुपर्ने होइन, अब अथवा मलाई त्यहाँ पठाइदेऊ भनेर हरेक दबाब दिएर भए पनि त्यहाँ पुग्नै पर्ने, जानु मन नलागेको ठाउँमा सरकारले दबाब दिएर पनि पठाउन नसक्ने होइन, यो कस्तो कर्मचारी तन्त्र हो सर यो?
नेपालमा यही विडम्बना छ, कर्मचारी सरकारमाथि हाबी हुन्छ, नोकरशाह भन्छ नि कर्मचारीलाई, ब्युरोक्राट्स भन्छ, प्रशासन संयन्त्र भनिन्छ, स्थायी सरकार त्यसैलाई भनिन्छ। तपाईँलाई मैले इन्ट्रेस्टिङ कुरा गरौँ, उनीहरू चाहिँ जुन मन्त्री सांसद वा मेयर घुस खान्छ नि त्यसलाई फुलमालाले स्वागत गर्ने रहेछन्, नाच्छन्, छमछमी मारुनी नाच्छन् अनि सैसैलो गरिहाल्छन्।
हो।
तर जो मन्त्री सांसद वा मेयर खाँदै खाँदैन, काम मात्रै गर्छ, जनताको काम गर्छ, तीदेखि दिक्क वाक्क हुन्छन् र त्यसलाई पतन गराउन लाग्छ। जस्तो तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने नेपालमा एउटा यस्तो खालको यो अजिङ्गरको आहारा जस्तो बनाइएको छ नि कर र बजेटलाई, त्यो खानै पर्ने
जस्तै जनताले तिरेको करबाट राज्यको ढुकुटीबाट तलब भत्ता सेवा सुविधा खाएर त्यसरी यो ठाउँ जान्छु यो ठाउँ जाँदिनँ भन्नु मिल्छ र?
मिल्दैन, त्यो कहाँ मिल्छ? त्यो त उनीहरूले
तर तलब भत्ता चाहिँ खाने, ठाउँ चाहिँ रोजी लिने, मन लागेको ठाउँमा जाने, मन नलागेको ठाउँमा नजाने, त्यो त सम्बन्धित निकायले अथवा सरकारले, सामान्य प्रशासन मन्त्रालयले जहाँ पठाउँछ, जसलाई पठाउँछ, तपाईँ त्यहाँ जानुहोस्, तपाईँ त्यहाँ जानुहोस्, कडाइको साथ भन्न किन नसकेको र कडाइको साथ यो लागू गर्न किन नसकेको होला?
कर्मचारीको सरुवाको एउटा प्रक्रिया हुन्छ, एउटा होती आरापन पानी आन्द्रिक प्रवृत्ति। तपाईँलाई भनौँ एउटा कर्म
होइन, कडाइको साथ भन्ने तपाईँको दरबन्दी त्यहाँ छ, त्यहाँ जानुहोस्, जागिरी खानु मन छ भने त्यहाँ जानुहोस्, होइन भने तपाईँको ठाउँमा अर्को रिप्लेस गर्न सकिन्छ भन्नु किन नसकेको?
त्यो त यस्तो नि, उनीहरूले कमजोर बनाइदिएका हुन्छन् पोलिटिकल नेतृत्वलाई, खान सिकाएका हुन्छन् उनीहरू, सब प्रमाण हुन्छ।
ए
अहिले त स्मार्ट सेट छ, जम्मैलाई कमजोर बनाइसके। जस्तो के हुन्छ भने
भनेपछि कर्मचारीले सम्बन्धित मन्त्रालयको मन्त्री नेता जोसुकैलाई पनि कहीँ न कहीँ केही कमजोर बनाउने प्रमाण चाहिँ तथ्य चाहिँ लुकाएर राखेको हुन्छ, त्यही प्रमाण देखाउँदै धम्क्याउँछ।
एकदम एकदम। नेपालमा कर्मचारी तन्त्रको छनौट गर्ने कुरामै ठुलो त्रुटि छ। पहिलो कुरो त अधिकृतभन्दा माथि कुनै पनि कर्मचारीलाई स्थायी रूपमा भर्ना गर्नु हुँदैन, कन्ट्र्याक्ट बेसमा लिनुपर्छ। उपसचिव, सहसचिव तलब भत्ता दिने अनि निरन्तर गर्ने गर्दाखेरि राज्यको ढुकुटी कति दोहन हुन्छ यो कुरा ख्याल गर्नुहोला। उत्कृष्ट कर्मचारीलाई कन्ट्र्याक्ट बेसमा राख्नुपर्छ, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिवको रूपमा। मुख्य सचिव त ल छनौटमा आउला। अनि अर्को कुरो के छ भने हामीले ब्रिटिसहरूले जसरी ब्युरोक्रेसी भारतमा स्थापित गरे, पब्लिक सर्भिस कमिसन नामक एउटा आयोग गठन भयो नेपालमा कर्मचारी तन्त्र कसरी बनाउने भनेर। अनि इन्डियाबाट केही मान्छे आएर यो लेयरको सिफारिस गरे। जस्तो खुद भारतमा पनि प्युन अर्थात् क्लर्क हुन्छ, त्यसपछि त्यहाँ तपाईँको खरदार, मुखिया, सुब्बा हुँदैन, याद गर्नु होला। एकैचोटि अधिकृत हुन्छ, अन्डर सेक्रेटरी हुन्छ, जोइन्ट सेक्रेटरी हुन्छ, सेक्रेटरी हुन्छ। तर हामी कहाँ अनावश्यक ब्युरोक्रेसी लादेर अरबौँ खरबौँ रुपियाँ तलबमा सुहा हुन्छ। ओभर स्टाफिङ हाम्रो अर्को समस्या हो। तेस्रो कुरो के हो भने अब मन्त्री त कतिपय कालो अक्षर भैँसी बराबर पनि हुन्छन्, उनीहरूलाई केही थाहै हुँदैन, नियम कानुन केही थाहा हुँदैन, जहाँ खान पाइन्छ त्यहाँ मुख गाडिहाल्छन्, सुँगुरले फोहोरमा रमाए जस्तै। त यस्तो बेलामा मैले हर्क साम्पाङज्यूको आवश्यकता बोध कहाँ गर्छु भने उहाँले फाइल पनि राम्रो अध्ययन गर्नुहुन्छ, विज्ञ विशेषज्ञ पनि राख्नुहुन्छ। अब विज्ञ विशेषज्ञ राख्नु छैन, घुस खान हतार छ, अनि त्यो नेतृत्वलाई नफसाएर त्यो सम्बन्धित व्यक्ति राजनीतिक नेतृत्व जो मन्त्रीको रूपमा जान्छ, मेयरको रूपमा जान्छ, उनीहरूलाई नफसाएर कसलाई फसाउँछन्? त्यही भएर मैले तपाईँलाई भन्न खोजेको के भने तपाईँ कमजोरी मुक्त हुनु हो भने तपाईँलाई कसैले पनि घुमाउन सक्दैन। अब धरानको त्यहाँको नगरपालिकाको प्रमुख कार्यकारी अधिकृतको रूपमा थपक्क कोही गइदिए हुन्छ नि, किन नजानी? के खान पाइँदैन भनेर अथवा हर्क साम्पाङजीले गोन्नुहुन्छ भनेर, विविध कारणले होला। ल तपाईँ सज्जन हुनुहुन्छ भने त मिठाई दिनुहुन्छ उहाँले लगेर।
हो।
अब मजाले यसो तपाईँ मांसाहारी हुनुहुन्छ भने सुँगुरको सुकुटी पनि खुवाउनुहुन्छ उहाँले, राम्रै सत्कार गर्नुहुन्छ त। अथवा शाकाहारी हुनुहुन्छ भने फलफुल खुवाइदिनुहुन्छ, ग्रिन टी खुवाइदिनुहुन्छ। त्यही भएर आदर्शवान इमान्दार कर्मचारीहरू अहिले पनि कालापानी खेदिएका छन्, रिजर्भ पुलमा बसेका छन्, उनीहरूलाई नो चान्स, उनीहरूको राजनीतिक पहुँच छैन, उनीहरू ट्रेड युनियनमा छैनन्, उनीहरू प्रोफेसनल छन्, तर मौकै छैन, रोएर बसेका छन्। त्यस्ता कर्मचारीहरूलाई नि नेपाल निर्माणको निम्ति प्रयोग गर्नुपर्छ।
अघि मेलम्ची खानेपानीका कुरा गर्दै थियौँ, त्यति बेला मन्त्रीको पनि आफ्नो बाध्यता होला के होला होइन, त्यहाँ मन्त्रीलाई काम गर्ने वातावरण मिल्दैन होला भनिरहनु भएको थियो। तर अहिले जुन वर्तमान खानेपानी मन्त्री राजेन्द्र राई हुनुहुन्छ के अरे, राजेन्द्र राई मात्रै होइन, मेलम्ची खानेपानी योजना 3 दशक जति भइसक्यो। यो 3 दशक अवधिमा यस्ता मन्त्री त 50-60 जना चेन्ज भइसक्यो अथवा 50-60 जना मन्त्री पाइसक्यो खानेपानी मन्त्री चाहिँ मेलम्ची योजनाले। तर अहिले चाहिँ राजेन्द्र राईको हकमा त्यो होला होइन, अब त्यहाँ वातावरण बनेन होला के होला, उसलाई सहयोग भएन होला, तर 3 दशकसम्म 50-60 जना खानेपानी मन्त्रीले कोही न कोही कसैले कसैले त गर्नु पर्थ्यो नि भन्ने हुन्छ।
पहिला यो खानेपानी मन्त्रालय स्वायत्त थिएन, यो जलस्रोत कतातिर जोडिया थियो। यो 63को आन्दोलनपछि खानेपानी मन्त्रालयको अवधारणा सुरु भयो। तपाईँले भने ठिकै हो। अब जलस्रोतको धनी देशमा हामी जलस्रोतको बारेमा चिन्ता गर्छौँ, कसरी पानी खाने, कसरी के गर्ने।
हो,
तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनौँ, नेपालमा इन्डियाले अब भनिन्छ संसारमा जलयुद्ध सुरु हुनसक्छ, अबको तृतीय विश्वयुद्ध थर्ड वर्ल्ड वार भयो भने वाटर वार हुनसक्छ भन्ने कुरा छ।
खानेपानीको लागि।
भारतको अनियन्त्रित बढ्दो जनसङ्ख्या 1 अर्ब 50 करोडभन्दा बढी जनसङ्ख्या भइसक्यो त्यहाँ। त्यो जनसङ्ख्या सुक्खा क्षेत्रमा अहिले पानी बिनाको माछा जस्तो छटपटिएको छ। मोदीको एउटा घातक रणनीतिक दाउपेच के छ भने नेपालका 8-9 वटा ठुल्ठुला नदीमा ठुला ठुला बाँधहरू बाँध्ने, जस्तो कोशीमा, गण्डकीमा, कर्णालीमा, सबै ठाउँमा। र त्यहाँबाट उसले तिनवटा काम गर्ने, एउटा प्योर ड्रिङ्किङ वाटर पनि सप्लाई गर्ने, दोस्रो इरिगेसन अर्थात् सिँचाइ, तेस्रो हाइड्रो। त्यो तिन कामको लागि नेपाललाई डुबानमा पार्ने गरी भारतीय भूमिमा ठुल्ठुला बाँध बाँध्ने उसको योजना छ। तर त्योभन्दा अगाडि हामी यदि सक्षम छौँ, सफल छौँ भने उसले रिभर लिङ्किङ प्रोजेक्ट सुरु गरिसक्यो, बृहत्तर नदी जडान योजना, उसको मास्टर प्लानको रूपमा खरबौँ रुपियाँको योजना सुरु भइसक्यो। तर खोइ त हामीले तल्लो तटीय अधिकारको प्रयोग गरेर, जस्तो कि हिमालबाट ग्लेसियरिन पग्लिएर नदी बन्छ, एकछिनको लागि कोसीको पानीलाई उसले बिहारमा ठुलो बाँध बाँध दिएर नेपालको भूभागभन्दा अलिकति उता बाँध बाँधेर नेपाल सबै डुबान गरिदिन सक्छ। अब यस्तै हो भने तर हामीले बाँध्नु पऱ्यो नि त, हाम्रो पानीलाई हामीले सदुपयोग गर्नु पऱ्यो। हो, त्यसको लागि चाहिँ दूरदर्शी नेतृत्व चाहियो। अब नेपाली नै खानेपानी बिना मर्दैछन्। तपाईँलाई थाहा छ नेपालमा वाटर रिसोर्सेसको कमी छैन, तर यहाँ अहिले पनि मिनरल वाटर्सको नाउँमा जम्मै त्यो जमिन मुनिबाट तानेर यसो राम्रो बोतलमा प्याकेजिङ गरिएको पानी तपाईँले खानुहुन्छ।
हो हो।
यसो निर्मलीकरण भन्छ, छ्यास्स केही हालिदिन्छ, केही पनि छैन। त्यसमा आर्सेनिकको मात्रा कति छ, पेस्टिसाइड्स के छ भन्ने कुरोको अन्दाजै छैन। त्यो भएको हुनाले अब देशलाई थुप्रै हर्क साम्पाङज्यूहरूको आवश्यकता पर्यो, बालेन शाहजीको आवश्यकता पर्यो, हाम्रो आवश्यकता पर्यो। देश जनता विकास समृद्धिको पक्षमा राम्रो कदमसहित अगाडि बढ्नुपर्छ।
जस्तै नेपालमा खानेपानीको स्रोतहरू मुहानहरू प्रशस्तै छ थिए, तर आज क्रमशः सुक्दै गएको छ, खानेपानीको अभाव बढ्दै गएको छ, जनसङ्ख्या वृद्धि हुँदै गएको छ, गर्मी अचानकले बढ्दै गएको छ, सालै पछि गर्मी बढिरहेको छ। यो अवस्थामा सरकार मूकदर्शक बनेको छ। यो चाहिँ नि वातावरण जोगाउनेतिर सरकार लाग्दैन, चासो दिँदैन, चिन्ता गर्दैन। किन सर, के
होइन, यस्तो हो, अहिले ग्लोबल वार्मिङको कारण क्लाइमेट चेन्ज भइरहेको छ र प्रतिवर्ष पृथ्वी 0.8 डिग्री सेन्टिग्रेडको दरले एभरेजमा त्यतिले तात्दैछ।
होइन?
अब
त्यो ठिक छ कि सर, हजुरको तथ्य पनि ठिक छ। मैले जोड्नु खोजेको जस्तै नेपालको सरकार मूकदर्शक कसरी बनिरहेको छ भन्दाखेरि विभिन्न ठाउँमा डढेलो लागिरहेको छ। डढेलोले यति छिटो तापक्रम बढाउँछ, वन विनाश गर्छ, हरियो रुख बिरुवा विनाश गर्छ, वन्यजन्तु विनाश गर्छ। तर त्यो डढेलो लगाउने मान्छेलाई खोजेर पत्ता लगाएर किन पाता खस्दैन सरकारले?
यो एउटा गम्भीर फौजदारी अपराध अन्तर्गत यस्ता कामलाई नियन्त्रण गर्नुपर्छ। अनियन्त्रित तरिकाले सुक्खा लागेको बेलामा सलाईको काँटी कोरिदिने, पेट्रोल छर्किएर जङ्गलमा आगोलागी गर्ने अपराधी भ्रष्ट तिनीहरूले केवल वातावरणीय हिसाबले विनाश मात्रै गरिरहेका छैनन्, जैविक विविधताको नष्ट भ्रष्ट गरेका छन्। त्यहाँ अमूल्य जडीबुटीहरू जल्छ, त्यहाँ जङ्गली जनावर असुरक्षित हुन्छन्, जल्छन्, उनीहरूको चरन क्षेत्र समाप्त हुन्छ। र हामीलाई हरित क्रान्ति गर्छौँ भनेर एकातिर लाग्ने, अर्कोतिर यी अपराधी नराधमहरूले जङ्गल डढाइदिने, यो अत्यन्तै ज्यादती भएको छ। मान्छेको अस्तित्व नै क्षयकृत हुन्छ। अस्ति एउटा साइन्टिफिक रिसर्चले देखाउँदै थियो, यही तरहले पृथ्वी तात्दै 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 जाने भने शास्त्रमा भनेको कलिको आयु लाखौँ वर्ष अब छैन, अबको 150-200 वर्षपछि पृथ्वी बस्न लायकै हुँदैन भन्ने रिसर्च छ। भन्नाले हर्क साम्पाङज्यूलाई गाली गर्ने भुस्तिग्रेहरू हो, एकचोटि सोचेर हेर, त्यहाँ रुख रोप्नाले पर्यावरण र जैविक संरक्षण कति हुन्छ, धरान कति शीतल हुन्छ, पशु पक्षी प्राणी मान्छेले राहत पाउँछन्। अहिले आहत मिलिरहेको छ होइन। यसो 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 तपाईँ एकदमै त्यो लु लागेको अवस्थामा शीतल त्यो आरा पार्कमा जाँदा सिर हावा चल्छ होइन, त्यो सांस्कृतिक पार्कमा जाँदा मनमोहक दृश्य छ। रुख रोपिदिनु न हो, रुख रोपिदिनु भनेर प्रकृतिले हामीलाई भनिरहेछ अनि हामी चाहिँ रुख काटिरहेछौँ। त्यो भएर धन्यवाद हर्क साम्पाङज्यू। मान्छेलाई बेवकुफ बनाउन सजिलो छ अरे, तर मान्छेलाई शिक्षित र दूरदर्शी बनाउन बहुत गाह्रो छ। मान्छेलाई मूर्ख बनाउन, भेडा बनाउन, लडाउन भिडाउन बहुत सजिलो छ, तर क्रिएटिभ काम गर्न भयङ्कर अप्ठ्यारो छ, किनभने त्यहाँ श्रम संस्कृतिको सवाल आउँछ। त्यही भएर हर्क साम्पाङजीलाई हेट गर्ने बिचरा बडा यी जो मान्छेहरू छन्, तपाईँलाई एउटा कुरो भन्छु, जहाँ राजनेता उभिन्छ त्यहाँ फुच्चे नेताहरू ब्लोर हुन्छन्, धुमिल हुन्छन्। र साँच्चै भन्ने हो भने एक हिसाबले भन्दाखेरि वीर पूजावादी चिन्तन पाल्नेहरूले नेतृत्वलाई पूजा गर्नु हुँदैन भन्छन्, तर इतिहास बदल्नको लागि दुई चारजना सपुत त जन्मिनु पर्ने रहेछ। अरूलाई ब्लोर गर्न सक्ने, आफू नै ल्यामलाइटमा बस्न सक्ने ती वीर सपुतहरूको आवश्यकता छ। हर्कजी, बालेनजी, हामी सबै अगाडि बढेका छौँ।
बढेको। मेरो अन्तिम प्रश्न सर, अघि मेलम्चीबाट उठान गरियो, बैठान पनि मेलम्चीमै गरौँ।
अब मेलम्चीको आजसम्म समस्याको समाधान भएन, हरेक साल त्यही बहाना गर्छ, त्यही नाटक गर्छ, पटक पटक उद्घाटन हुन्छ यहाँनिर, कहिले राष्ट्रपतिले गर्छ, कहिले प्रधानमन्त्रीले गर्छ, कहिले खानेपानी मन्त्रीले गर्छ, यहाँ गर्छ त्यहाँ गर्छ, जनतालाई मुर्गा बनाइरहेको छ। अब यसको दीर्घकालीन समस्याको समाधान कसरी गर्न सकिन्थ्यो र अस्थायी समस्याको समाधान मात्रै गर्न सकिन्थ्यो होला? अहिले त्यो सुरुङ मार्गमा गेग्रान पस्छ, लेदो पस्छ अनि सुरुङ बिग्रिन्छ भनेर जुन त्रासले अहिले पानी बन्द गरेछ त्यसलाई कुनै विकल्प लिन सकिन्थ्यो होला? अलिकति केही छ सर?
होइन, बाढी पहिरो केवल बर्खामा आउँछ भन्ने मात्रै भएन नि। अहिले ग्लोबल वार्मिङको कारण हिउँदमा पनि कहिलेकाहीँ सुक्खा पहिरो आउँछ, बाढी पहिरो आउँछ अथवा भेलबाढी हुन्छ नि, हिउँदमा पनि भेलबाढी चलिरहेको छ।
सुक्खा पहिरोमा आउँछ।
त्यसो भए अब भेलबाढी आउने भयो, लेदो पस्ने भयो, त्यहाँ गेग्रान हुने भयो भनेर अनि त्यो बन्द गरिदिने हमेसाको लागि, यो हुनै सक्दैन। पहिलो कुरो त वेल इक्विप्ड गर्नु पर्यो, इन्जिनियरिङ सर्वे डिजाइन हुनु पर्यो, राम्रा टनेलहरू बनाउनु पर्यो र होला त्यहाँ सर्वश्रेष्ठ इन्जिनियरहरूको दिमाग प्रयोग भएको छ, राम्रै भएको होला। तर त्यहाँ कमिसनको रफुचक्करले ठेकदारहरू अथवा कर्मचारीहरूको मिलोमतोमा पोलिटिकल डिजाइनमै त्यहाँ अरबौँको कमिसनको खेल भएको कुरो पनि हामीले बेला बेलामा बुझेका छौँ। त्यस कारणले गर्दाखेरि एकीकृत मेलम्ची परियोजनालाई दीर्घकालीन रूपमा सफल बनाउनको निम्ति वैज्ञानिक गुरु योजना चाहियो। गुरु गम्भीर मुद्रामा, धेर गम्भीर मुद्रामा नेतृत्वले जङ्गी पहल कदमी लिनु पर्यो, नम्बर 1।
तर यहाँनिर त तपाईँको ट्याङ्कर व्यवसायी मालामाल उपभोक्ताको काल पो देखियो त सर।
यही ट्याङ्कर व्यवसायीको भेस्टेड इन्ट्रेस्टको कारण खानेपानी योजनाहरूलाई लिङ्गरिङ गरेको कुरो पनि तपाईँ बुझ्नुहोस्, त्यहाँ कमिसन छ। त्यही भएर त्यसलाई वास्तवमा ट्याङ्करको पानी एउटा आवश्यकता होला, तर जलस्रोतको यति धनी देश, वरिपरि खोलाहरूमा पानी भरिभराउ भएको बेलामा यहाँनिर पानी खानको निम्ति हामी तडपिनु पर्ने, चतराबाट पानी लगेर धरानवासीलाई खुवाउन 5.5 अरबको प्रोजेक्ट सफल गराउन मेयर साहब अगाडि बढिसक्नुभयो। त यहाँ पनि दूरदर्शी नेतृत्व, अब यहाँ बालेन शाहजीको जिम्मेवारी हो, काठमाडौँको मेलम्चीको पानी खुवाउने जिम्मेवारी कसको? बालेन शाहजीको। किनभने
होइन, बालेनले ताकेता गर्न सक्यो तर ठेकेदारले हस्तक्षेप गर्दो रहेछ, यहाँ त ठेकेदारले सरकार चलाउँदो रहेछ।
होइन, त्यसमा उहाँले पब्लिकलाई अपिल गर्दा त त्यो एउटा मोरल ग्राउन्ड बन्छ नि त, तागत छ नि त।
हो, पब्लिक दबाब दिन सक्यो,
हो, पब्लिकलाई उहाँले एक अपिल गरेर मेलम्ची किन आएन भनेर सोध्नु मात्रै भयो भने हेर्नु न भोलिदेखि नतिजै उल्टिन्छ।
कति पब्लिक जम्मा भएर चाहिँ आन्दोलन गर्छन्।
सही हो। र देशलाई सुधार र विकासको बाटोमा लग्नुपर्छ, कमिसन घुसखोरी अन्त्य गर्नुपर्छ, राष्ट्रवादलाई प्रमोसन गर्नुपर्छ। धन्यवाद।